नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। नेपाली राजनीतिमा कुन दल कोसँग गएर कति बेला मिल्छन्, उनीहरूको आगामी कदम वा रणनीति कस्तो होला, कुन कुरामा गएर दलहरूले आफ्नो एजेन्डा नै त्यागिदेलान्, करिब करिब सिद्धान्तहीन बनिसकेका नेपाली दलहरूका यी कुरा बुझ्न नेपाली जनतालाई अचेल जति मुस्किल हुने गरेको छ, उति नै विश्वमा हेर्ने हो भने जियोपोलिटिकल गेम पनि करिब करिब यस्तै देखिएको छ। हुन त जियोपोलिटिकलको विशेषता नै त्यस्तै हुने गरेको छ। यसै सन्दर्भमा आज हामी तुर्की र अमेरिका बीच नयाँ हतियार सम्झौतालाई जोडेर हेर्नेछौँ। विगतमा जुन तुर्कीमाथि अमेरिकाले रुसी S-400 air defence system किन्दाखेरि प्रतिबन्ध लगाइदिएको थियो, जुन तुर्कीलाई अमेरिकाले आफ्नो F-35 fifth generation fighter jet प्रोग्रामबाट धक्का दिएर बाहिर निकालिएको थियो, अहिले त्यही अमेरिका अब F-35लाई थालमा सजाएर तुर्कीलाई दिन लागेको छ। तर यसका लागि तुर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानलाई यति भनिएको थियो कि उनले रुसी S-400 defence सिस्टमलाई आफ्नो देशबाट हटाउनु पर्नेछ। यता एर्दोगान पनि तुरुन्तै तयार भए। उता नेपालका प्रचण्डलाई पनि डाइनामिक अर्थात् गतिशीलता अझ उथलपुथलमा उछिन्न माहिर डोनाल्ड ट्रम्प अब तुर्कीलाई F-35 लडाकु विमान दिनका लागि तयार भएको संकेत गरेका छन्। यो सम्झौता गर्न ट्रम्पले तयारी गरेको बुझिएको छ, किनभने तुर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले एकपटक फेरि आफ्नो देशलाई F-35 stealth fighter jet प्रोग्राममा फिर्ता ल्याउने विश्वास व्यक्त गरेका छन्। त्यसैबाट अमेरिकाले यो सम्झौता गर्न सक्ने ठानिएको छ। सन् 2019मा अमेरिकाले तुर्कीलाई यो अत्याधुनिक युद्धक विमान परियोजनाबाट बाहिर निकालिदिएको थियो। तर अब डोनाल्ड ट्रम्प सत्तामा फर्किएपछि एर्दोगानले दुवै देशका बीच पुरानो सम्झौता पुनः जीवित हुने ठानेका छन्। अनादोलो स्टेट न्युज एजेन्सीले शनिबार भनेको छ, अजरबैजानबाट फर्किँदा एर्दोगानले भने कि मलाई विश्वास छ कि ट्रम्प हामीले गरेको सम्झौताप्रति वफादार रहनेछन्। उनले अगाडि भने, मलाई लाग्छ कि उनको कार्यकालमा तुर्कीलाई F-35 विमान चरणबद्ध रूपमा दिइनेछ। यद्यपि उनले सम्झौताका बारेमा अन्य थप जानकारी भने दिएनन्, तर उनले भने यो कदम जियो इकोनोमिक क्रान्तिको हिस्सा हो। यसअघि अङ्कारामा वासिङटनका दूत टम ब्यारेकले भनेका थिए, यो प्रतिबन्ध वर्षको अन्त्यसम्म सकिने सम्भावना छ। यस्तोमा जानकारहरू ठान्दछन् कि डोनाल्ड ट्रम्प सजिलैसँग यो सम्झौताका लागि तयार हुन सक्छन्, किनभने यसमा अमेरिकालाई पनि आर्थिक फाइदा छ। अनादोलो एजेन्सीले भनेको छ, ट्रम्प र एर्दोगानले आफ्ना शीर्ष कूटनीतिज्ञलाई F-35 अधिग्रहणका लागि बाटो निकाल्न र यसका लागि जारी प्रतिबन्ध समाप्त पार्न निर्देशन दिन सक्नेछन्। अधिकारीहरूका अनुसार कंग्रेस अर्थात् संसदले यसमा एक बुद्धिमत्तापूर्ण समाधानका लागि समर्थन गर्ने पनि बताएका छन्। मार्चमा एर्दोगानले ट्रम्पसँग एक सम्झौतालाई अन्तिम रूप दिन आवश्यक रहेको बारेमा कुरा गरेका थिए, जसले तुर्कीलाई अमेरिकी F-16 लडाकु विमान किन्न र F-35 युद्धक विमानहरूको विकास कार्यक्रममा फेरि सहभागी हुन अनुमति दिनेछ। F-35 लडाकु विमान कार्यक्रमबाट तुर्कीलाई हटाउने कारण थियो उसले रुसबाट किनेको S-400 missile defence system. अमेरिकाले यसलाई नेटोको सुरक्षाका लागि खतरा भनेको थियो र 2020मा तुर्कीको रक्षा क्षेत्रमा प्रतिबन्ध लगाएको थियो। तर एर्दोगानको भनाइ छ कि ट्रम्प प्रशासनका साथ उनको एक सम्झौता भएको थियो र उनलाई विश्वास छ कि ट्रम्प सो सम्झौतामा वफादार रहनेछन्। खासमा ट्रम्प व्हाइट हाउस दोस्रो पटक फर्किएपछि तुर्की अमेरिकी सम्बन्धमा न्यानोपना पनि फर्किँदो देखिएको छ। मार्चमा भएको कुराकानीका क्रममा एर्दोगान र ट्रम्पका बीच F-16 fighter जेट्सको सम्झौतालाई अन्तिम रूप दिने बारेमा चर्चा भएको थियो। ट्रम्पकै कार्यकालमा अब तुर्की F-35 कन्सोर्टियममा पुनः सामेल हुने प्रयासमा छ। यो सम्झौताका पछाडि एक गहिरो भूराजनीतिक रणनीति छ। खासमा तुर्कीले अमेरिका र रुसका बीच सन्तुलन बनाउने प्रयास जारी राखेको छ। एकातर्फ उसले रुसबाट मिसाइल सिस्टम लिइरहेको छ, अर्कातर्फ ऊ अमेरिकाबाट पनि F-35 जस्ता विमानहरू किन्ने आशामा छ। यो स्थितिमा नेटोभित्र पनि असमञ्जस उत्पन्न भएको छ। तर ट्रम्प सत्तामा फर्किएपछि समीकरण बदलिएको छ र तुर्की पनि रुसी S-400 air defence सिस्टमलाई हटाउनका लागि तयार भएको छ। रिपोर्टका अनुसार तुर्की S-400 air defence system बेच्ने अमेरिकाको शर्तमा तयार भएको हो। अहिलेसम्म तुर्कीले रुसी एयर डिफेन्स सिस्टम S-400लाई आफ्नो वायु सेवामा इन्टिग्रेट गरेको छैन। रुसले जसरी S-400लाई प्याक गरेर पठाएको थियो, त्यो तुर्कीको एक गोप्य स्थानमा सोही रूपमा रहेको बताइएको छ। यस्तोमा अब तुर्कीले यो रुसी सिस्टमलाई कुनै तेस्रो मुलुकलाई बेच्ने सम्भावनामा विचार गरिरहेको छ। तर प्रश्न के उठिरहेको छ भने के तुर्कीले वास्तवमै रुसको यो हाइटेक डिफेन्स सिस्टमलाई बेच्न सक्छ?
यदि यस्तो भयो भने यसले तुर्की रुस सम्बन्धमा निकै तनाव आउन सक्छ। रुसले S-400 सिस्टमलाई बेच्ने समयमा कैयौं प्राविधिक शर्तहरू राखेको थियो, जसमा तेस्रो पक्षलाई नबेचिने ग्यारेन्टी पनि सामेल थियो। अब यदि तुर्कीले यस दिशामा कदम उठायो भने यो मस्कोलाई सिधा धोका दिएको मानिनेछ। कैयौं रिपोर्ट्समा भनिएको छ कि तुर्कीले पाकिस्तानलाई पनि S-400 बेच्ने सम्भावनामा विचार गरिरहेको छ, तर यसमा निकै अप्ठ्याराहरू हुनेछन् र यसले यता रुस भारतको सम्बन्धलाई पनि एक झट्कामा खराब बनाउन सक्छ। किनभने भारतले अहिलेसम्म रुसकै एयर डिफेन्स सिस्टम प्रयोग गरिरहेको छ। ऊ रुसको ठूलो हतियार खरिदकर्ता हो। यस्तोमा आफ्नो शत्रुलाई पनि सोही हतियार दिँदा भारतले रुसलाई किचकिच त गर्ने नै भयो। यस्तोमा यो डिलमा भारतले कडा आपत्ति जनाउन सक्छ। भारत र तुर्की बीच भने पछिल्लो पटक सम्बन्ध निकै बिग्रिएको छ। भारत पाकिस्तान बीचको 4 दिने युद्धमा तुर्कीले खुलेआम पाकिस्तानलाई समर्थन जनाएको थियो। तुर्की पहिलो मुलुक थियो जसले पाकिस्तानलाई समर्थन गर्दै आफ्नो दाजुभाइको सम्बन्ध भएको देश भनेको थियो। सो युद्धमा पाकिस्तानले तुर्कीमा निर्मित कैयौं ड्रोनहरूको प्रयोग गरेको थियो। यस्तोमा तुर्कीले S-400 पाकिस्तानलाई बेच्न खोज्नु स्वाभाविक पनि हो, तर रुससँग भारतको अहिले पनि घनिष्ठ सम्बन्ध रहेकाले र सो डिफेन्स सिस्टम पनि रुस निर्मित रहेकाले यो सम्झौता रुसले सायदै हुन देला। यता पाकिस्तानले पनि पुष्टि गरेको छ कि उसले चीनबाट KJ-500 surveillance एयरक्राफ्ट किन्न लागेको छ। पाकिस्तानले चिनिया सर्भिलेन्स एयरक्राफ्टलाई त्यो बेला किन्न लागेको हो जति बेला यसअघि 4 दिने युद्धका क्रममा भारतले उसका 3 मध्ये 2 सर्भिलेन्स एयरक्राफ्टलाई खसालेको दावी गरेको थियो। यसका कारण पाकिस्तानको सर्भिलेन्स क्षमता 70% घटेको बताइन्छ। तर अब पाकिस्तानको तर्फबाट चिनिया KJ-500 विमानको अधिग्रहणको पुष्टि भएको छ। यसले भारतका लागि एक नयाँ रणनीतिक चुनौती उत्पन्न भएको छ। चीनको दावी छ कि यो विमान खालि एक निगरानी प्लेटफर्म मात्रै होइन, बरु एक फ्लाइङ कमान्ड सेन्टर पनि हो, जसले पाकिस्तानलाई भारतीय वायुसेनाको अपरेसन भन्दा अगाडिको सबै जानकारीहरू प्राप्त गर्न सहयोग गर्नेछ। KJ-500 एक अत्याधुनिक एयरबोर्न अर्ली वार्निङ सिस्टम हो, जसलाई चीनको साङ्सी एयरक्राफ्ट कर्पोरेसनले डेभलप गरेको हो। यो एयरक्राफ्ट Y-9 transport प्लेटफर्ममा आधारित छ र यसमा एक स्थायी एक्टिभ इलेक्ट्रोनिकल्ली स्क्यान्ड एरी रेडार जडित छ, जसले 360 डिग्री कभरेज दिन्छ। यो रेडार प्रणाली 470 किलोमिटर वा त्योभन्दा धेरैको दूरीमा उडिरहेको फाइटर जेट्स पत्ता लगाउनमा सक्षम छ। यदि चीनको दावी सही हो भने यसको अर्थ हो कि अब पाकिस्तानले भारतीय एयरस्पेस भित्र गहिराईसम्म निहाल्न सक्न सूचना संकलन गर्न सक्छ, अर्थात् लाहोरमै बसेर दिल्लीको एक्सरे गर्न सक्छ। एक KJ-500 यदि लाहोर आसपास उड्यो भने त्यसले नयाँ दिल्लीसम्मका हवाई गतिविधिहरू ट्र्याक गर्न सक्छ। यसबारे तपाईँको टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।